रूप नभएको केटी र रुपैयाँ पैसा नभएको केटा धेरै जस्तो सिङ्गल नै भेटिन्छन्। साथीहरू, जिन्दगानीमा यति सिङ्गल भइएछ कि आजकल त कुनै जोडीहरू बाटोमा आउँदै जाँदै गरेको देख्दा पनि ढुङ्गाले हिर्काइदिउ हिर्काइदिउ जस्तो लाग्छ। यति सिङ्गल भइएछ कि राति सपनामा सन्नी लियोनी र मिया खलिफा आउँदाखेरि पनि बुर्खा लगाएर आउँछन् भने। त्यही भएर कति सिङ्गल बस्नु भनेर म पनि बिहे गर्नको लागि केटी हेर्न गएँ। ए, भनेपछि तपाईँ मेरो छोरीको हात माग्न आउनुभएको? हात होइन हजुर, हात होइन, पुरै छोरी चाहियो छोरी। त्यही हात युज गर्दा गर्दा थाकेर त हजुरकी छोरी माग्न आएको नि। अनि बाबुले कहाँसम्म पढ्नु भएको छ त? धेरै त पढेको छैन, त्यही एसएफएस सम्म मात्र। अरे वाह, ठुलै डिग्री हो जस्तो छ त यो। के हो यो एसएफएस भनेको? SLC fail in all subjects भनेको। अनि हजुरकी छोरीलाई इङ्ग्लिस बोल्न त आउँछ नि होइन? कस्तो कुरा गर्नुहुन्छ तपाईँ? अरे मेरो छोरीले इङ्ग्लिस त फरर बोल्छ। इङ्ग्लिस मात्रै के, मेरो छोरीले त चाइनिज, जापानिज, रसियन सबै भाषा फरर बोल्छ। छोरी, ए छोरी, यहाँ आऊ त। हस्। ल छोरी, बाबुलाई इङ्ग्लिस फरर बोलेर देखाइदियो त। इङ्ग्लिस फरर, देख्नुभयो? ल छोरी, अब बाबुलाई चाइनिज फरर बोलेर देखाइदियो त। चाइनिज फरर, हेर्नुभयो? ल केटा र केटीलाई गफ गर्नको लागि एक्लै छोडिदिए। हेर, मेरो महिनाको कमाइ भनेको 20,000 रुपियाँ मात्र हो। के 20,000ले तिमीले महिनाको खर्च टार्न सक्छौ? हजुर, किन नसक्नु र, 20,000ले मेरो महिनाको खर्च त टरिहाल्छ नि। तर हजुरको महिनाको खर्च कसरी टार्नुहुन्छ? जे जसो होस्, मलाई तिमी मन पर्यो। तिमीलाई पनि मेरो बारेमा केही सोध्नु छ भने सोधिहाल। नै, मलाई त लाज लाग्छ। अरे यसमा पनि के को लाज? अब त हामी छिट्टै बुढाबुढी हुनेवाला छौँ। नलजाइकन सोध जे सोध्नु छ। हस्। दाई, दाई, हजुरको कतिजना दिदीबहिनी हुनुहुन्छ? अघिसम्म त दुईजना मात्र दिदीबहिनी थिए, अबबाट तीनजना भए। जुन केटी मलाई मनपर्छ त्यो केटी मेरो आमालाई मनै पर्दैन। त्यही भएर मैले मेरी आमा जस्तै केटी मन पराएँ। यो केटी मेरो आमालाई मन पर्यो, तर फेरि मेरो बाउलाई फिटिक्कै मन परेन। साथीहरू, हजुरहरूको नजरमा मसँग बिहे गर्न लायकको कुनै केटी छ भने कमेन्टमा फरवर्ड गर्नु होला है। अनि यो भिडियोलाई लाइक अनि सेयर गर्न नभुल्नु होला है, प्लिज।